नमस्कार। चुरो कुरो हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। आजको चुरो बहसको यो अङ्कमा मुलुकको पछिल्लो बदलिदो राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यस सँगसँगै विश्व राजनीतिमा देखिएका विभिन्न किसिमका उतार चढाव, जहाँ विश्वकै शक्ति राष्ट्र मानिएको संयुक्त राज्य अमेरिकाका 47औं राष्ट्रपति डोनाल्ड ट्रम्पले आज शपथ लिँदैछन्। डोनाल्ड ट्रम्पको शपथकै सेरोफेरो पारेर हेर्ने हो भने विश्वमा विभिन्न किसिमका ठुल्ठुला घटनाहरू घटेका छन्। इजरायल र हमास बीच युद्धविराम भएको छ, जुन मन्त्री परिषदले अनुमोदन गरे तापनि त्यहाँका एकजना मन्त्रीले असन्तुष्टि जनाउँदै बाहिरिएका छन्। यद्यपि बेन्जामिन नेतन्याहु पनि यो युद्धविरामबाट खुसी नभएका कुराहरू आएका छन्। उनको र डोनाल्ड ट्रम्पको बीचमा दरार पैदा भएका समाचार सार्वजनिक भएका छन्। युक्रेन र रुसको अवस्था त्यस्तै छ। नेपालको अवस्था हेर्ने हो भने बैङ्कहरू सहकारीकै बाटोमा टाँट पल्टिने अवस्थामा पुगिसकेको परिदृश्य देखिन्छ। उद्योगी व्यवसायीको अवस्था हालत खराब छ। अराजक र भिडमा मुलुक गएको आभास हुन्छ कि बहस गरेका वकिल न्यायालयभित्रै कुटिन थालेका छन्। यसले नेपालको भाग्य भविष्य के देखाउँछ? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर विश्लेषक श्यामबहादुर बस्नेतसँग हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
यी सबै कुरा हेर्दा नेपालको आन्तरिक राजनीतिमा बाह्य राजनीतिको पनि महत्त्वपूर्ण प्रभाव हुन्छ र बाह्य राजनीतिको पटाक्षेप र त्यसको बाछिटाले नेपालको राजनीतिलाई तरङ्गित पार्छ। नेपालको राजनीतिमा चर्चा गर्ने हो भने मुलुक अराजकतातर्फ गएको, भिडको नियन्त्रणतर्फ गएको, अब बहस गर्ने अधिवक्ता कुटिन्छन्, समाचार लेख्ने पत्रकार कुटिन्छन्, बोल्ने अभियन्ताहरू विश्लेषकहरू थ्रेटमा छन्, कतिपयमाथि राज्यले नै निगरानी गरेको जस्तो देखिन्छ। त्यसमाथि भूतपूर्व गृहमन्त्री एउटा पार्टीका जिम्मेवार अध्यक्ष फनफन्ती घुमेकै घुमे अवस्थामा छन्, उनको अहिलेसम्म पनि वारपार भएको छैन। के भइरहेछ देशमा, कता जाँदैछ मुलुक? सधैँ यस्तै हो अथवा यो तरलताबाट हामी चाहिँ ठोस अवस्थामा पुग्ने कुनै सम्भावना देख्नुहुन्छ? मैले यहाँबाट सुरुवात गरेँ।
यो जब बिरामीलाई सबैले माया मारेपछि आधे घाट लगेर घाटमा सुताउँछन् नि है, त्यसलाई माया मारेकै हुन्छ।
घाटे वैद्य भनौँ न,
होइन, बिरामीको कुरा गरेको सुताउँछन् होइन।
होइन, घाटे वैद्य कहाँ सुताउँछन्?
अनि मान्छेले के भन्छ, अब सिद्धियो सिद्धियो सिद्धियो, जसले पनि अब घाटमा लगेपछि त अब जान्छ भनेर त्यो त कन्फर्म हो नि। तर कहिलेकाहीँ कस्तो हुन्छ भने 6 महिनासम्म त्यो बाँचिदिन्छ। त्यस्तो भएको छ कि छैन है? तपाईँ हामीले धेरै गाली खायौँ, मैले पर्टिकुलरली धेरै गाली खाएँ विश्लेषकको रूपमा। यो बुढो जहिले पनि सिद्धिन्छ भन्छ, यो 22 जनवरी भन्छ, के अरे राम मन्दिरको प्रतिष्ठा भन्छ, ट्रम्पको कुरा गर्छ, ब्रिक्सको कुरा गर्छ, इन्डियाको चुनाव गर्छ, कहिले पनि सिद्धिँदैन है।
इन्डियाको चुनाव,
त सिद्धिने चिज त नेपालको हो नि त, न ट्रम्प सिद्धिने हो, न मोदी सिद्धिने हो, न सी सिद्धिने हो, सिद्धिने यहाँ हो। यो चमत्कार भएको छ। म पनि सोध्छु क्या यो के चमत्कार हो? मान्छे बिरामी लगेर घाटमा राखेको छ है, त्यही पनि आज मर्छ भन्छ, भोलि मर्छ भन्छ, मर्दैन, के रहेछ भनेर म सोच्दै सोच्दै जाँदाखेरि आज तपाईँसँग यही विषयमा कुरा गर्न खोजेको मैले। तपाईँ पाटनतिर जानुभयो, बगलामुखी मन्दिर जाने बाटोहरूतिर जानुभयो भने 72 सालको भुइँचालोमा असर परेका घरलाई काठको टेवा लगाएर पनि मान्छे बसिराखेका छन्। उनलाई थाहा छ कि अलिकता सानो भुइँचालो आयो भने पनि लडिन्छ भनेर थाहा छ, तर रिस्क लिएर बसिराखेका छन्। बरु किनभने बनाएर भत्काएर बनाउने पैसा छैन, भत्काएर बनाउनु पर्यो भने बाटो छोड्नु पर्यो, जग्गा घट्ने भयो होइन, भुइँचालो प्रतिरोधक बनाउनु पर्यो, आफूसँग पैसा छैन, आफूले राखेका पैसाहरू खाइदिएका छन् सहकारीमा भए पनि। त्यो टेवा चाहिँ हेर्नुहोस्, एउटा ठुलो ट्रक, लोडेड ट्रक, 15 टन 16 टनको ट्रक पनि, लोडेड ट्रक पनि अलिकता स्पिडले हिँड्ने हो भने त्यो घर ढल्छ।
तर कसरी बाँचेको छ भनेदेखि त्यो ट्रक हिँड्ने बाटै छैन क्या। सानो बाटो भएपछि तपाईँ कि त स्कुटीमा हिँड्नुपर्ने हो कि कारमा हिँड्नुपर्ने हो, त्यो भाइब्रेसन नआउने हो। अब त्यो चिज यो गठबन्धन हेर्नुहोस् कतिवटा भुइँचालो गइसक्यो। यसले गरेको 7 बुँदे सहमति, संविधान संशोधन भन्ने कुरा त 87मा पनि नहुने भयो नि त। 87भन्दा पहिले त ओलीजीले त सोच्दै नसोच्ने हुनुभयो। हेर्नु, अनि सुशासन भनेको छ, अध्यादेश आएको छ, गरिबको पैसा फर्काउनु पर्नेमा एउटा भूतपूर्व तपाईँले नै भनेको गृहमन्त्री र उप प्रधानमन्त्रीलाई फैँ फैँ घुमाएको छ, त्यो घुमाएरै फुर्सद छैन बिचरा, त्यो गरिबको पैसा त पाएन त्यसले न आफ्नो बच्चाको फिस तिर्न पाए, न कसैको दबाई गर्न पाए। उसलाई त लगेर फेरि कसको घानमा हालिदियो भनेदेखि मिटर ब्याजी, किनभने उसले लिनुपर्ने पैसा त्यो सबै खाइदिइसकिहाल्यो, तिनीहरू टाट पल्टिहाल्यो। ब्याङ्कमा जाउँ, ब्याङ्कले पैसै दिँदैन भनेपछि मिटर ब्याजीमा जानु पऱ्यो कि परेन? सुशासन पनि भएन। अघि यो दुईवटा चिज नभएपछि 17 महिनापछि जुन फर्काउने कुरा छ त्यो पनि त च्यातियो होला नि त। त्यति हुँदा हुँदै पनि किन अड्केको रहेछ भनेर मैले पत्ता लगाउँदै सोच्दै गएँ, आफै मनमा सोच्दै गएर कि मैले के देखेँ भने जसरी त्यो टेवाले त्यो बगलामुखीतिर कति घर अडेका छन्, असन पनि होइन ती अडेका छन्, त्यसरी नै यो चाहिँ के अरे आरजुजीको मनको डर नहटुन्जेलसम्म यो नढल्ने रहेछ, यो गठबन्धन नटुट्ने रहेछ।
असनतिरका घर पनि त्यस्तै हो।
जसरी त्यो टेवा लगाएको छ त्यो डरको टेवा चाहिँ ओलीजीले आरजुजीलाई लगाइदिएको छ। अब यो चिज हाम्रो कङ्ग्रेसका कार्यकर्ताले बुझ्छन् कि बुझ्दैनन्? मैले त के सोचेको थियो भनेदेखि आखिर शेरबहादुरजी आए पनि यही कुथिति हो, अर्को कोही आयो भने पनि यस्तै व्यवस्था हो। जबसम्म यो व्यवस्थामा आमूल परिवर्तन आउँदैन तबसम्म देशले निकास पाउँदैन। कमसेकम गरिबले पैसा पाए त खान त पाउँथ्यो होला, गरिबले चाहिँ काम पाए त आफ्नो ज्यान त बचाउँथ्यो होला। भनेपछि त्यो काम गर्ने बाटो पनि रोकिएको छ। अब हेर्नुहोस्, कङ्ग्रेसले किन छोडेको छैन भनेर मैले बडा ध्यान दिएँ। मैले त सोचेको थिएँ कमसेकम 40को हाराहारीमा पुगिसके होलान्, बुझ्दा होलान् भनेर मैले सोचेको थिएँ। तर के रहेछ भनेदेखि शेरबहादुर ग्रुप पनि नभनौँ, अब आरजु ग्रुपमा उहाँ जस्तै मात्रै सांसद रहेछन्। हेर्नुहोस्, उहाँ जस्तै मात्रै केन्द्रीय कमिटीमा रहेछ। उहाँकै एउटा मन्त्रीले त गोदाइ खायो नि त, खायो कि खाएन?
पूर्व मुख्यमन्त्रीले पनि खाए,
होइन, मन्त्रीको चाहिँ कुरा गर्नुहोस् न त, है, खायो कि खाएन? पूर्व मुख्यमन्त्रीले धरानमा खाए, धरानभन्दा माथि कता खायो अरे
त्यो पनि विद्युत प्राधिकरणका कर्मचारी
होइन। यो झन्डा नभएदेखि सडकमा जाने हो भनेदेखि मान्छेले समातेर पिट्ने भए। त्यसको झलक अस्ति तपाईँले न्यायालयमा देख्नुभयो। रिस त पोख्ता रहेछ नि, त्यो जायज हो कि नाजायज हो त्यो अर्को आफ्नो ठाउँमा छ। अब अहिले स्वतन्त्र पार्टीलाई के अरे त्रिपाठीजीलाई कङ्ग्रेसको चाहिँ सांसदमा लडेको अरे हो कि होइन थाहा छैन, होइन भनेपछि कङ्ग्रेससँग एफिलिएटेडै भए, उनीसँग पनि एफिलिएटेड भएका वकिल छन्, त्यो चाहिँ भन्दैनन् उनीहरू।
हो रूपन्देहीमा। अब स्वयं सोभिता गौतम चाहिँ रासोपाको सांसद छिन् नि त, उनी पनि लडिरहेको
एमालेसँग पनि एफिलिएटेड, त्यही त म भन्दैछु नि त, आफ्नो चाहिँ केही पनि के अरे भैँसी आफ्नो जिउको आङको भैँसी पनि नदेख्ने, अर्काको चाहिँ लिखा पनि देख्ने भन्ने जस्तो हाम्रो चलन छ। यो चाहिँ देखिसक्यो नि है। अब आरजुजीले चाहिँ लाई चाहिँ के भएको छ भने तपाईँ हेर्दै जानुहोस्, 17 महिनापछि आरजुजीले नै तपाईँ बाँकी दिन बाँकी समय पनि तपाईँ नै प्राइम मिनिस्टर हुनुहोस् भनेर भन्नुहुन्छ। मलाई चाहिँ अब मनमा त्यो लागिसक्यो। जसरी प्रचण्डले चाहिँ एकलौटी पार्टी चलाउन पाउँछु भन्ने हिसाबले बाँकी 5 वर्ष तपाईँ भनेर त भनेको थियो नि त ओलीजीलाई, थाहा छ कि छैन तपाईँलाई है।
थाहा छ।
त्यस्तै तपाईँ नभए त म थुनिन्छु भन्ने डर हुँदा हुँदै उहाँले त ओलीजीलाई छोड्नुहुन्न, बरु शेरबहादुरलाई छोड्नुहुन्छ होला, ओलीलाई छोड्नुहुन्न। म चाहिँ त्यो निष्कर्षमा पुगेँ हेर्नुहोस् यहाँ है। त्यस कारणले अब यो कसले चाहिँ त्यो टेवा हटाइदिन्छ, कसले चाहिँ त्यो अझ म भनौँ न त्यहाँ चाहिँ अक्सिजन दिएर राखेको हुन्छ नि त आर्यघाटमा त है, कसले त्यो अक्सिजन झिकिदिएर त्यो रुङ्ने मान्छेलाई अहिलेको जाडोमा त्यो रुङ्ने मान्छेलाई त ऊ फर्किँदैन, के अरे बिरामी फर्किँदैन भन्ने थाहा पनि छ, तर रुङ्ने मान्छेलाई त दुःख छ नि त। त्यो रुङ्ने मान्छेले पनि भन्दो यो कहिले सिद्धिन्छ भनेर है। अहिले मेरो विचारमा जति कङ्ग्रेसका चाहिँ इतर पक्षका छन् उनीहरू बरु आरजुजी जेल गएदेखि पनि हामीले चाहिँ मुक्ति पाउँछन् भन्ने त्यो सोचमा गइसक्यो जस्तो मलाई लाग्छ। हेर्नु
किन आरजुले त्यति विधि काङ्ग्रेसमा कब्जा जमाएकी छिन् र
ल, हेर्नुहोस् न, सुन्नुहोस् न, उहाँ जुन ब्याकग्राउन्डबाट आउनुभयो, एनजिओको ब्याकग्राउन्डबाट आउनुभयो, त्यसपछि गएर चाहिँ विदेशीहरूको, मैले तपाईँहरूलाई भन्ने गरेको छु, इन्डियाको कङ्ग्रेस विदेशी बुहारी भएर बिग्रियो, नेपालको कङ्ग्रेस विदेशीले बुहारी भित्राइदिएर बिग्रेको हो यो।
अहिले पनि? फेरि भन्नु त
इन्डियन कङ्ग्रेस विदेशी बुहारी भित्रेर बर्बाद भयो, नेपाली कङ्ग्रेस विदेशीले बुहारी ल्याइदिएको हुनाले, भिडाइदिएको हुनाले बर्बाद हुँदैछ।
एउटै हो स्थिति।
स्थिति एउटै हो नि, खालि फरक के हो भनेदेखि एउटा नेपाली भयो, एउटा इटालियन भयो, त्यति मात्रै हो नि त, हो कि होइन? अब उहाँलाई डर के छ भनेदेखि ओलीजीले यो राम्ररी बुझ्नु भएको छ कि मैले आरजुजीको मनमा डर पसाउन्जेलसम्म चाहिँ आरजुजी के अरे मलाई छोड्नुहुन्न, बरु शेरबहादुरजीलाई छोड्नुहुन्छ, त्यो उहाँले खेल्नु भएको छ। ओलीजी यस्तो चिजमा माहिर हुनुहुन्छ, त्यसमा कुनै दुई मत छैन। अहिले हेर्नुहोस् त, अध्यादेश आयो, उहाँलाई यो 17 महिनामा आफू चोखिएर आरजुजीलाई सिद्धाइदियो भने कङ्ग्रेस सिद्धिन्छ भन्ने उहाँलाई थाहा छ। ढिलो छिटो आरजुजीलाई कसैले जेलमा हाल्यो भने त्यो ओलीजी नै हो। किन उमेश भाइ भन्नुहुन्छ भने अब आउने चुनाव 84मा होस् कि 82मा होस् कि 87मा होस् या हुँदै नहोस्, को कम्पिटिटर हो एमालेको भन्नुहोस् त?
काङ्ग्रेस हो।
काङ्ग्रेसै हो। काङ्ग्रेस नसिद्ध्याइकन उहाँ एक्लै खडा हुन सक्नुहुन्छ? सक्नुहुन्न नि। कङ्ग्रेसलाई नसिद्ध्याइकन उहाँको पार्टी बलियो हुँदै हुँदैन, उहाँको पार्टी मान्छे कार्यकर्ता भरेर चाहिँ हुँदैन नि। तर कङ्ग्रेस सिद्ध्याइदिनु भयो भनेदेखि सबैभन्दा ठुलो पार्टी उहाँ नै, सबैभन्दा बलियो पार्टी उहाँ नै हो।
तर बिचमा रोके जस्तो भयो यहाँलाई। सुदूरपश्चिमबाट चलेको हावा हेर्ने हो भने भीम रावलले जब उहाँले पार्टीबाट निष्कासन गर्नुभयो, सुदूरपश्चिममा एउटै नगर कमिटीबाट एमाले पत्ता साफ हुँदैछ कि एमालेको नगर कमिटी नै सामूहिक राजीनामा दिँदैछ। आज मात्रै 59 जना एमालेका सुदूरपश्चिमका हस्तीहरूले राजीनामा दिएर भीम रावलको पक्षमा उभिएका छन्। ओलीले सोचे जस्तो छैन नि माहौल।
सुन्नुहोस् न, त्यही माहौललाई गरेर यो अध्यादेश छ, भूमि सम्बन्धी अध्यादेश तपाईँले अन्दाज गर्नुभएको छ के भएको छ भनेर? त्यहाँ जङ्गलको जग्गा सुकुम्बासीलाई बाँड्नेछ। त्यही भूमि सुधार कानुनले उहाँले उन्मुक्ति पाउन खोज्दै हुनुहुन्छ गिरिबन्धुबाट।
गिरिबन्धुबाट
तर त्यसको सँगसँगै ती 59 जनालाई जङ्गलमा अहिले मलाई कहिलेकाहीँ पछतावा पनि छ, मैले ओलीजीलाई के भनेको थियो भनेदेखि हामीले निजगढ एयरपोर्ट गर्दाखेरि 8000 हेक्टर जङ्गल हामीहरूले युज गर्छौँ। त्यसको वनको नियम अनुसारले 36,000 हेक्टरमा वृक्षारोपण गर्यो भने त्यसको पूर्ति हुन्छ भन्ने एफएओको रिजर्भ एस्टिमेट छ। अघि मैले उहाँलाई के भनेको थिएँ भनेदेखि यो 8,000 हेक्टरलाईमा चाहिँ स्मार्ट टाउन पनि बनाऊ र 8,000को बदलामा एकैचोटि 3 लाख हेक्टरमा एफोरेस्टेसन गरौँ, वृक्षारोपण गरौँ, तर एग्रो फरेस्ट्री गरौँ भनेर मैले भनेको थिएँ। त्यो 3 लाखले तपाईँलाई भोट दिन्छ। 3 लाख परिवार भयो भने 2.5को एभरेज राख्नुहोस्। हाम्रो 5.2को एभरेज फ्यामिली सङ्ख्या छ, त्यसलाई 2.5वटा लोग्ने स्वास्नी त हुन्छ नै, एउटा चाहिँ बच्चा चाहिँ 18 वर्ष नआएको भयो भनेर भने आधी बच्चा भनौँ न, दुईवटा फ्यामिलीमा एउटाको चाहिँ 18 वर्ष नआएको भयो भने 2.5 भनेपछि 7.5 लाख भोट तपाईँलाई आउँछ। जङ्गल पनि बढ्छ र जङ्गलको संरक्षण पनि हुन्छ, किनभने डिग्रेडेड फरेस्ट ह्रास भएको जङ्गल त कहाँ हुन्छ भने बोर्डरमै हुन्छ नि, जङ्गलभित्रै हुन्छ त्यो भनौँ न, जङ्गलसँग टाँसिएको हुन्छ। आज क्यालिफोर्नियामा त्यत्रो आगो लाउँदा लागेकोमा कत्रो नोक्सान भयो भन्नुहोस् त। अमेरिका जस्तो सबैभन्दा बलियो देश टेक्नोलोजीले त्यसले पनि बचाउन सकेन नि, त्यो त सेलिब्रिटीहरूको बस्ती नै सिद्धियो, 15,000 त घर सिद्धियो भनौँ न त्यहाँ, सक्दो रहेछ त।
हो,
हामी कहाँ पनि आगो लगायो भनेर भने ती छेउछेउमा बाउन्ड्रीमा बस्ने जुन एग्रो फरेस्ट्री गर्ने हुन्छन् तिनीहरूले नै निभाउँछन्, किनभने त्यो आयो भनेदेखि त जल्ने त पहिले उनीहरू नै हो, नोक्सान त उनीहरूकै हुन्छ, उनीहरूले नै बचाउँछन् भन्ने मेरो कन्सेप्ट भएर यो एउटा मल्टी डाइमेन्सनल प्रोजेक्ट मैले राखेँ। यता एयरपोर्ट पनि हुने, 3 लाख गरिबी रेखा मुनिकालाई फर्स्ट इयर गर्ने, अर्को 2 वर्षमा 3 लाख गरेर हामी 15 लाख गर्नेमा मैले यो भनेको थिएँ। त्यसको अपभ्रंश अहिले उहाँले के गर्नुभयो भनेर भने एग्रो फरेस्ट्री होइन, जो जहाँ बसेको छ जहाँ खाली छ दिने। अब त्यहाँ कतिजनाले छोडे अरे,
49 जना मात्रै आज महत्त्वपूर्ण नेताले,
ल ल 49ले 10वटा भोटको हिसाब राख्नुहोस्, ल 20वटा, सुन्नुहोस् न, 20वटा भोटको एउटा एकजनाको परिवारमा उसको पनि इन्फ्लुएन्स होला नि, 1000 भोट हो, 50ले 20 जना गर्नुभयो भने 1000 भोट हो।
एउटा त नगर कमिटी सिँगैले छोड्यो।
तपाईँ यहाँ 10 लाख परिवारले चाहिँ तपाईँलाई 3 लाख परिवार या 10 लाख परिवारले तपाईँलाई 20 लाख दिनु र यो छोड्नुमा के फरक? उहाँ यसरी आफ्नो भोटर चाहिँ भर्ना गर्दै हुनुहुन्छ, हेर्नुहोस् है। यसको
अब त्यो अध्यादेश ल्याउँदा काङ्ग्रेस किन नतमस्तक भएर चाहिँ स्वीकार्न तयार भयो त? हेर्नु त।
अनि फेरि अघि मैले भनिनँ, जे गरे पनि आफू बाँच्नलाई।
त्यसो हो भने बेलायतमा संसदमा सम्बोधन गरेर आएका शेखर कोइराला, उहाँ बडो महत्त्वपूर्ण भेटघाट गरिराखेका छन्। उनी अब काङ्ग्रेसमा हात उठाएका हुन् देउबाको अगाडि, जे गरे पनि
तपाईँलाई म एउटा भनौँ अघि, उनी त्यस बेलामा यो अध्यादेश पास हुँदाखेरि बेलायतमा थिए, म तपाईँलाई बताइदिउँ अघि। एक दिन त रोके नि त,
उनले रोके हुन्थ्यो राष्ट्रपतिले।
एक दिन राष्ट्रपतिले किन रोके भन्ने मेरो अन्दाज है, उहाँले चाहिँ हाम्रो रामचन्द्रजीले शेखरको पनि राय लिनुपर्छ होला भन्ने भने होला। अब यहाँबाट शेखरलाई कसले कन्ट्याक्ट गर्यो, शेखरले के भने, शेखरले अब मैले हेरेको पनि छैन केही पनि छैन, अब सबैको मन्जुरी छ भने ठिक छ भने उनले हेरेका पनि थिएनन् होला, किन इङ्ल्यान्डमा थिए। के भएर भोलिपल्ट पास भयो, त्यो अड्केको कारण त्यो हुनुपर्छ। तपाईँले शेखरको नाम लिएको हुनाले मैले त्यति भने अघि। त्यो यहाँ के भयो भन्नुहुन्छ भनेदेखि रोक्न त रामचन्द्रजीले नै रोकेको हो नि त एक दिन भए पनि अघि। त्यसपछि गएर उहाँले आरजुजीलाई भनेको हुनुपर्छ, शेरबहादुरलाई भनेको हुनुपर्छ अघि। अब यो मैले पास गर्न सकिनँ भनेदेखि त मै फस्ने भएपछि तपाईँ पनि त फस्नुहुन्छ होला नि त, कि सँगै जाउँ भनेपछि त जुन आधारले यो गठबन्धन भएको, यो त ओलीजी र पनि भनिसक्नुभयो विशेष परिस्थिति भएको हुनाले हामी विशेष परिस्थिति अरू के थियो त, संविधान संशोधन भने विशेष परिस्थिति उहाँले च्यातिसक्नुभयो, सुशासनको च्यातिसक्नुभयो, अब ह्यान्डओभर गर्ने पनि च्यातिसक्यो, उहाँ त टाउकोमा हुनुहुन्छ नि त अघि।
त्यस कारणले मैले तपाईँलाई भनिहालेँ, जुन दिनसम्म आरजूजीमा यो डर रहन्छ,
तर देउबाले बुढानीलकण्ठमा काङ्ग्रेसका मन्त्रीहरूलाई बोलाएर के दिन खोज्या हुन् सन्देश, त्यहाँ काङ्ग्रेसका मन्त्रीहरूले असन्तुष्टि पनि पोखे, ओलीले काम गर्न दिएनन्। खेलकुद मन्त्रीले त रोइलो गर्दै थिए, मैले खेलकुदकै सदस्य सचिव नियुक्ति गर्न पाएन। सिटोला रोइलो गर्दै थिए, झापामा चाहिँ भूमि आयोगको अध्यक्ष मैले ल्याउन पाएन, ओलीले आफैले गरे। हेर्नुहोस् त, यस्ता यस्ता झिना मसिना कुरामा काङ्ग्रेसका मन्त्रीहरू असन्तुष्ट छन्। काङ्ग्रेसका मन्त्रीले
झिना मसिना कुरै भएन। तपाईँलाई भित्री कुरा थाहै छैन।
के हो भन्नु त,
कुनै पनि कङ्ग्रेसका मन्त्रीले के अरे कुनै पनि क्याबिनेट डिसिजन गराउनु पर्यो भनेर भने त्यो सचिवले गएर चाहिँ प्राइम मिनिस्टरको ग्रिन सिग्नल नभइकन कुनै पनि कङ्ग्रेसका मन्त्रीले लान सक्दैन, कुनै पनिले।
बेहाल हो काङ्ग्रेस मन्त्रीहरूको हालत
सुन्नुहोस् न, अघि कि आरजूजीलाई भनेर अनि ल प्रधानमन्त्रीजी यो चाहिँ गर्नु पर्यो भन्नु पर्यो, या शेरबहादुरजीलाई भनेर यो चाहिँ गर्नु पर्यो, किनभने यहाँ लेना देनाको कुरा हुन्छ, इन्ट्रेस्टको कुरा हुन्छ, आफ्नो भोट ब्याङ्कको कुरा हुन्छ, आफ्नो क्षेत्रको कुरा हुन्छ, यो त हो नि त, हो कि होइन? त्यो हिसाब भएको हुनाले अहिले के भएको छ भन्नुहुन्छ भने मैले देख्दाखेरि तपाईँलाई याद छ कि छैन, 5-6 महिना अगाडि मैले तपाईँलाई यो सडक तात्दैन होइन, त्यस कारणले विदेशीहरूले यहाँ सर्वोच्चलाई अगाडि सार्छ भनेको थियो कि थिएन?
तपाईँले भन्नुभएको थियो।
ठ्याक्कै आज त्यो चौरस्तामा पुग्यो, मोडमा पुगेको छ। अब यो अध्यादेशमा रिट पर्यो भने, परेर जसरी गिरिबन्धुमा चाहिँ त्यो राष्ट्रहितमा छैन भनेर निर्णय आयो, जसरी ललिता निवासमा चाहिँ क्याबिनेट डिसिजनलाई नीतिगत मानिँदैन भनेर दुईजना भूतपूर्व प्राइम मिनिस्टरलाई चाहिँ ऊ लियो, के अरे बिहान लियो कि लिएन? अघि जसरी 48 घन्टामा शेरबहादुरलाई प्राइम मिनिस्टर नियुक्त गर्नु भनेर राष्ट्रपतिलाई आदेश गर्यो, कहीँ पनि सर्वोच्चले राष्ट्रपतिलाई आदेश गर्दैन। यस्ता चिज त भएका छन् नि त। मैले त्यही चिज तपाईँलाई त्यतिखेर भनेको थिएँ। आज यो भूमि सम्बन्धी एक र अर्को यो आर्थिक जुन भनेको छ, जुन एक्जिट पोलिसी भनेको छ, यहाँबाट विदेशी पैसा लान पाउने, छुट गर्ने, त्यसलाई खकुलो पार्ने भनेको छ होइन। यो दुइटैमा रिट पर्यो भनेर भने र सबैजना एक भयो भनेर भने यसमा त्यो अनुसारको निर्णय आउने प्रबल सम्भावना छ, प्रबल सम्भावना छ।
भनेको मतलब कार्यपालिकालाई चाहिँ न्यायपालिकाले अङ्कुश लाउने,
किन भन्नुहोस् न? होइन, अङ्कुश होइन, उसले गरेको अध्यादेश फेल होइन, राष्ट्रविरोधी भयो नि त, राष्ट्रिय हितको विरोध।
फेल गरिदिने, भनेको मतलब न्यायपालिकाले रोक्ने।
रोकेको छैन, रोकेको छैन। सबै न्यायपालिका इन्डियामा पनि हुन्छ, अमेरिकामा पनि हुन्छ। ट्रम्पलाई अस्ति के अरे गिल्टी दोषी ठहर गरे पनि नथुन्ने र के अरे ऊ चाहिँ नलगाउने, जरिमाना नलगाउने भनेर निर्णय गर्यो कि गरेन? त्यहाँ थुन्ने या जरिमाना भए त आजको राति ट्रम्पले त शपथ लिन पाउने थिएन नि। कानुन भनेको चिज त्यो हो नि। अगर यसलाई राष्ट्रहित विपरीत भनेर चाहिँ ल्याइदियो, आयो भनेर भने ठ्याक्कै राजपक्षेको काम हुन्छ। त्यसले के गरिदिन्छ भने यो छरिएर बसेको जति पनि अभियन्ताहरू छन् नि है, अभियानहरू छ, कसैकोमा 1000 आउँछ, कसैकोमा 5000 आउँछ, कसैकोमा 200 आउँछ। हिन्दूहरूको त अहिले कुम्भ मेला चलिराखेको छ, त्यसै पनि सनातनी र हिन्दू सेन्टिमेन्टले जोड समातेको छ। एक महिनासम्म, अझै एक महिना बाँकी छ, त्यसको असर त फोटो त हेरिराखेकै छन् नि त। कुम्भ मेला सबै नेपालीको हिन्दूहरूको एकपल्ट 12 वर्षको कुम्भ मेला नुहाउने चाहना हुन्छ, हुन्छ कि हुँदैन? अब सबै त जान सक्दैनन्, तर तपाईँहरूको यो क्यामेराले उनीहरूको त उसमा त पुऱ्याइदिएको छ नि त, हात हातमा त पुऱ्याइदिएको छ नि। हिजो मात्रै आगो लाग्यो त्यहाँ हेर्नुहोस् कुम्भ मेलामा, अघि करिब 3-4 दर्जन जति टेन्टहरू जल्यो। त्यहाँ यस्तो व्यवस्था छ कि विदिन मिनट्स सबै चिज त्यहाँ पुग्ने, त्यहाँ तपाईँको चाहिँ फायर ब्रिगेड पुग्ने होइन, अरू पुलिस पुग्ने, त्यो एआई युज गरेको छ त्यहाँ। त्यस्तो तुरन्तै हरेक ठाउँमा एलार्म बज्ने, त्यसो गरेर कनेक्ट गर्यो। त्यस कारणले अहिले जुन सनातनी हिन्दूहरू चाहिँ लागिराखेका छन्, राजावादी लागिराखेका छन्, तिनीहरूलाई चाहिँ बाँध्ने चाहिँ त्यो सर्वोच्चको चाहिँ निर्णय हुन सक्छ।
अब जस्तो तपाईँले अघि पाटनका घर र असनका घरको त्यो उदाहरण दिनुभयो, यो सरकार चाहिँ टेकेसोमा अड्डेको छ भनेर, त्यो टेकेसो तान्ने चाहिँ न्यायालयले सम्भावना छ? न्यायालय मार्फत जस्तो सडकको आन्दोलनले त परिवर्तन गर्न सकेन, होइन?
सकेन, ठिक छ।
वर्षौँदेखि आन्दोलन छ, विभिन्न रूपमा आए, आन्दोलनमा आउने अनि हराएर जाने। जस्तै दुर्गा प्रसाई अब स्खलित भए जस्तो भइसके, अब केशरबहादुर विष्ट कहाँ छन् थाहा छैन, बालकृष्ण न्युपानेहरू कहाँ छन् थाहा छैन, नयाँ आउने अलिकति चाहिँ पिकअप लिने फेरि हराउने भयो। अब त्यो टेकेसो तान्न कसैले सकेन नि, को हुनसक्छ त्यो टेकेसो तान्ने?
सुन्नुहोस् न, हो टोके त्यहाँ एउटा हेभी बस
कसले कुदाएर लगेर ठोक्ने? जसरी ट्विन टावरमा लगेर विमान ठोकाएर ध्वस्त पारेको थियो नि,
हो कि होइन, त्यो गर्छ सर्वोच्चले। सर्वोच्चले त्यो गर्ने बित्तिकै के हुन्छ भने इन्डिया पनि यो गठबन्धनसँग खुस छैन, चाइना पनि खुस छैन।
भनेको यो 12 बुँदे तोड्ने काम चाहिँ सर्वोच्चले गर्छ। अब 12 बुँदे तोड्ने यो
तोड्ने काम, किनभने त्यो टेवा निकालिदिएपछि त त्यो घर त भत्किन्छ नि, नभए किन टेवा लगाउने? त्यो घाटमा भएको त्यो बिरामीको के अरे मुखबाट अक्सिजन निकाल्ने भयो भने त मरिहाल्छ नि, मर्छ कि मर्दैन? त्यो काम चाहिँ सर्वोच्चले गर्छ। मलाई किन म चाहिँ विश्वस्त छु भन्नुहुन्छ भनेदेखि इन्डिया पनि यो व्यवस्थासँग खुसी छैन, त्यो त सुरुदेखि, यसपालिदेखि चाइना पनि छैन। किनभने आज ट्रम्पले के बोल्छ, उसको त इनअग्रल स्पिच त हुन्छ नि, त्यो स्पिचमा उसले आफ्नो नीति बताउँछ 4 वर्षको। हेर्नुहोस् है, मैले त तपाईँलाई भोलि बोलाउँ कि भनेर सोचेको थिएँ, खैर एनिवे, तर उसले के भन्छ भनेदेखि जेसुकै अरू भनोस् तर आफ्नो डोमिनेन्स समात्न चाहिँ खोज्छ, आफ्नो प्रभुत्व जमाउन चाहिँ खोज्छ। त्यो त मान्नुहुन्छ तपाईँले। आज हेर्नुहोस् त, त्यहाँ दुनियाँको हरेक देशको टप टप ऊ चाहिँ बोलाएको छ, बिजनेसम्यान बोलाएको छ, जस्तो अम्बानी गएको छ नि त इन्डियाबाट अघि, त्यस्तै अरू के अरे इन्डस्ट्रीहरू गएका छन्, धनीहरू गएका छन्। त्यसले के देखाउँदैछ भनेदेखि अब वेल्थलाई चाहिँ म कन्ट्रोल गर्छु, त्यो वेल्थले नै के अरे म वारफेयरमा पनि टेक्नोलोजीले पनि म हाई छु भनेर उसले, तपाईँलाई थाहा छ ब्राजिलको एक्स राष्ट्रपतिलाई बोलाइदिएको छ, त्यस्तै विरोधी पार्टीका मान्छेहरूलाई पनि बोलाएको छ। उसले आफ्नो सुप्रिमेसी के अरे कायम गराउन खोज्दैछ। त्यस्तो अवस्थामा जति उसले गर्छ त्यति चाइना र इन्डिया नजिक आउँछ, किनभने त्यो मार पर्ने त चाइनालाई हो नि त। उसको कम्पिटिटर जस्तो एमालेको ओलीजीको कम्पिटिटर भनेको आरजुजी अहिलेसम्म कङ्ग्रेस हो, आरजुजीलाई सिद्ध्याइदियो भनेदेखि अहिले 60% जुन केन्द्रीय कमिटीका सदस्यहरू छन् जो चाहिँ आरजुजी र शेरबहादुरजीको, तिनीहरूले त सबै थुनामा जान्छन् नि, आरजुजी मात्रै थुनामा त पक्कै जानुहुन्न होला नि त। यसको तपाईँलाई म एउटा झलक बताउँछु। अस्ति जयशङ्कर गयो इन्डियाको रिप्रेजेन्ट गर्नलाई। जयशङ्कर भनेको इन्डियाको परराष्ट्र मन्त्री होइन। उसले जानुभन्दा पहिलेको प्रेस मिटमा के भन्यो थाहा छ? प्राइम मिनिस्टर नरेन्द्र मोदी मात्रै एउटा यस्तो वर्ल्ड लिडर हो जसले पुटिनसँग पनि कुरा गर्न सक्छ, जेलेन्स्कीसँग पनि सँगसँगै कुरा गर्न सक्छ। किनभने रसियाबाट त सिधै युक्रेन गयो नि त ट्रेन चढेर, त्यो त देख्नुभयो। मोदी मात्रै यस्तो मान्छे हो जसले इजरायलसँग पनि कुरा गर्न सक्छ, इरानसँग पनि कुरा गर्न सक्छ। मोदी मात्रै यस्तो मान्छे हो जसले चाइनासँग पनि कुरा गर्न सक्छ, अमेरिकासँग पनि कुरा गर्न सक्छ। त्यस कारणले तपाईहरूले यो किनभनेदेखि मोदी नगएकोमा त्यो उसले जवाब दिएको र ट्रम्पलाई जवाब दिएको हो त्यसले। त्यस कारणले हामी मोदी नभइकन त चाइना र इन्डियाले पनि के अरे चाइना र अमेरिकाले पनि कुरा गर्न सक्दैन भनिसकेपछि थ्रेटन गर्यो कि गरेन ट्रम्पलाई? हामी नै हो जो चाहिँ वर्ल्ड अर्डरमा अहिले तिमीसँग पनि कुरा गर्न सक्ने, सीसँग पनि कुरा गर्न सक्ने, के अरे पुटिनसँग पनि कुरा गर्न सक्ने, जेलेन्स्कीसँग पनि कुरा गर्न सक्ने, इरानको खुमेनीसँग पनि सक्ने, नेतन्याहुसँग पनि कुरा, तिमी गरेर देखाउ त भनेर च्यालेन्ज हो नि त्यो, हो कि होइन? त्यस कारणले के देखाउँदैछ भनेदेखि अब भोलिदेखि इन्डिया र चाइना नजदिक भयो। इन्डिया र चाइना नजदिक भइसकेपछि बिचको फोहोर फाल्न उनीहरूलाई कर लाग्छ, कर लाग्छ। हेर्नुहोस्, अघि फोहोरसँग त बस्दैन होला नि, जहिले पनि चाइनालाई चाहिँ इन्डियाबाट नेपालबाट, अब नेपाली त जेमा पनि बिक्ने भयो नि। अहिले चाइनालाई चाहिँ चाइनापट्टि लागेको छ, अहिले ट्रम्पले पैसा दियो, एकछिनलाई भन्नुहोस् हामीलाई 7 खरब रुपियाँ वर्षको ऋण नभइकन यो व्यवस्था टिक्दैन। अहिले ल म 4 वर्षसम्म तिमीहरूको 7 खरब दिने भएँ भनेर ट्रम्पले भनिदियो भनेदेखि त यिनीहरूले त डुगडुगी पिटेर हिँड्छ नि 753वटा पालिकामा। एमाले त्योभन्दा ठुलो केही चिज गर्न पाउँछ? तपाईँ एउटा चिज हेर्नुहोस्, यो यसको जस जति ओलीजीले लिनुहुन्छ, अपजस जति शेरबहादुर र आरजूको टाउकोमा हाल्नुहुन्छ। तपाईँलाई म त्यसको एउटा उदाहरण दिन्छु, हेर्नु। यो वृद्ध भत्ता जुन चाहिँ छ, सुरु गरेको 100 रुपियाँ हो नि त मनमोहनजीले, होइन?
मनमोहनले सुरु गरे
भरत मोहन दाई त्यतिखेर अर्थमन्त्री हुनुहुन्थ्यो है, म दुईटैसँग राम्ररी चिन्छु, म राम्रो सम्बन्ध भएको।
अर्थमन्त्री
त्यसपछि अहिले 4000 छ नि त, त्यो बढाउनेमा कङ्ग्रेसको हात छ कि छैन?
छ।
तर अहिले पनि त्यो 4000 बढाएर कङ्ग्रेसले भन्यो भने पनि होइन, यो एमाले नै दिएको 100 रुपियाँ भए पनि सुरु उसैले गरेको, त्यस कारणले हामी एमालेलाई भोट दिन्छौँ भन्छन् त्यो एजेन्डामा। अहिले 10 लाख परिवारलाई तपाईँले जग्गा बाँड्नुभयो भनेदेखि कसले जस लिन्छ? प्राइम मिनिस्टर त ओलीजी हो, शेरबहादुरजीले जस पाउँछ? पाउँदैन नि। अघि अहिले ओलीजीले अस्ति के एउटा 4 बजेतिर एउटा प्रेस मिट जस्तो गर्नु, उहाँले के भन्नुभयो भनेदेखि अध्यादेश जसको ल्याएको, जसको लागि ल्याएको हो त्यसले पो बुझ्नुपर्ने त। र वरिपरि कसलाई राख्नु भएको थियो? चन्द्र ढकाल, जसका चाहिँ यो के अरे चन्द्रगिरी कता कता छन् अरे, ऊ त जङ्गलै ओगटेर बसेको छ, उसले त लाल पूर्जा पाउने भयो। भोलि त्यो के अरे यतिवालाले गोकर्ण पास गर्यो भने तपाईँ आश्चर्य नमान्नुहोस्, बालेनले त लेखिसके छ कि छैन? अब के अरे टुँडिखेल पनि पास हुन्छ, एउटा मुचुल्का उठाइदिनु त हो नि, असम्भव छैन नि।
टुडीखेल
ललिता निवास पास हुनु र टुँडिखेल पास हुनु एउटै होइन। यो परेड ग्राउन्ड हो कि पहिलेको त परेड ग्राउन्ड हो, अहिले त के छ र सालको दुईवटा तिनवटा त्यहाँ फङ्सन हुन्छ, एउटा शिवरात्रिको फङ्सन हुन्छ,
अरू लोछारको फङ्सन,
होइन होइन लोसारको त होइन, त्यो जुन चाहिँ सैनिक मञ्चमा भनेको एउटा गणतन्त्र दिवस है, त्योभन्दा अर्को काम छैन नि।
ए सैनिक मञ्च, एउटा गणतन्त्र दिवस, एउटा संविधान दिवस, संविधान दिवस।
आफू बसेको घर बालुवाटार त प्राइम मिनिस्टरको रेसिडेन्स हो नि, त्यो त मान्छेको नाममा गर्छ भने यो अचम्म छैन हेर्नुहोस् अघि। र त्यहाँ जुन बसेका जुन चाहिँ थिए तिनीहरूले के गरेको छ भन्नुहुन्छ भने अहिले एक त जग्गा चाहिँ आफ्नो भोटरलाई पाउँछन्, आफ्नो कार्यकर्तालाई, किनभने कार्यकर्ताको बलले मात्रै टिक्छ, भोटरको बलले त उहाँलाई चाहिएको छैन। अब त पिटेर भोट हाल्न लाउँछ, अस्तिसम्म रक्सी र मासुले भोट लाउने हो, अब पिटेर, जसरी त्रिपाठीलाई पिट्यो, तपाईँले भोट दिएन भनेर भने तपाईँलाई रक्सी र मासु चाहिँ खुवाउने, दिएन भने त्यहीँ भकुर्ने।
अर्कोपल्ट चाहिँ तेरो ज्यानै लिन्छु भोट हाल भनेर त्यो चिज आउँदैछ हेर्नुहोस्। र यो 24 खरब रुपियाँ त्यो त डलरमा छ नि, हरेक महिना 1 खरब रुपियाँ आउँछ, त्यो पनि डलरमा आउँछ। यो अहिलेसम्म 8 खरब रुपियाँ तपाईँ मान्छेले पैसा लगेन भन्छ कि मान्छेलाई पैसै दिँदैन त कताबाट चाहिँ काम गर्छ भन्नुहोस् त। तपाईँ लोन ब्याङ्कमा लोन लिन जानुभयो भने तपाईँले कति पापड बेल्नुपर्छ तपाईँलाई थाहा छ कि छैन? तपाईँलाई रियल स्टेट बाहेक अर्कोमा या गाडी किन्नेमा बाहेक अर्कोमा पैसै दिँदैन। तपाईँलाई इन्डस्ट्री गर्न जानुभयो भने तपाईँलाई पैसै दिँदैन। किनभने यो जुन साट्नु छ नि त्यो 24 खरब रुपियाँ जुन डलरमा छ त्यो र यो लास्ट उहाँले बाँकी भएको चिज गिट्टी बालुवा खाइसके, हाम्रा यी पहाड के अरे पुल भत्किन थाल्यो त्यही गिट्टी बालुवाले, बाढी आउन थाल्यो त्यही गिट्टी बालुवाले। अब यो अध्यादेशले जङ्गल सिद्धिन्छ, बाँकी जग्गा सिद्धिन्छ। अनि यी जुन रातको 12 बजे के अरे गठबन्धन गराइदिनेलाई डलर चाहिएको छ, किनभने उनीहरूलाई यो जग्गा र जङ्गलसँग के मतलब, उनीहरूलाई चाहिँ यहाँबाट पोको बोकेर अर्को ठाउँमा जानु छ। अहिलेदेखि नै सबैको छ
भनेपछि तपाईँले भनेको जस्तो सर्वोच्चले त्यो टेकेसो थुत्यो भने त जोगिँदो रहेछ नि त देश।
रोज्नु
कहिले कहिले थुत्छ त, कसरी थुत्छ? जस्तो राष्ट्रिय परिचय पत्र जस्तो देशघाती राष्ट्रघाती गलपासो बनेको राष्ट्रिय परिचय पत्र अब माघ 1 गतेदेखि लागू हुने गरी भइसक्यो।
हो भइसक्यो। अब त ब्याङ्क खाता पनि नखोल्ने भए
अब त सर्वोच्चले राष्ट्रिय परिचय पत्र अनिवार्य गरिदिइसक्यो।
हो। त्यही त मैले भने नि त, अब त्यो गाउँमा बस्ने जो मान्छे हो जसले चाहिँ वृद्ध भत्ता पाउँछ या भोलि अरू कुनै सहुलियत गभर्मेन्टको हो भनेदेखि यो नभइकन त नपाउने रहेछ नि। त्यसो भए गभर्मेन्टले अगर जाने हो भनेर भने जसको नागरिकता छ नागरिकता वापस लिनु, परिचय पत्र दिनु, किनभने यो नभइकन त केही चल्दै चल्दैन। नागरिकता किन चाहियो हामीलाई?
अब सर्वोच्चले पनि त्यस्तै किसिमको आदेश दियो
होइन सुन्नुहोस् न, तर के छ भन्नुहुन्छ भने विदेशीहरू कहिले खेल्छ, यहाँ जस्तो किसिमको परिस्थिति हुन्छ त्यसमा खेल्छ। अहिले विदेशीलाई इन्डिया र चाइनालाई ठ्याक्क खेल्ने मौका पाएको छ। अब उसले दह्रोसँग खुट्टा टेकेर इन्डियन एम्बेसेडरले चाहिँ ल यसमा चाहिँ तलमाथि नहोस् है भनेर चिफ प्रधान न्यायाधीशकोमा खबर पुगेपछि अघि तपाईँ हेर्नुहोला कस्तो किसिमको निर्णय आउँछ, तपाईँ आफै अन्दाज गर्नु।
भनेपछि अब सर्वोच्चबाटै हुन्छ परिवर्तन?
अब सर्वोच्चैबाट हुन्छ र त्यो सर्वोच्चबाट आइसकेपछि मैले तपाईँलाई 5 महिना अगाडि भनेको जस्तो लाग्छ, 5-6 महिनाभन्दा पहिले मैले भने जस्तो होस् होइन, तर फर्स्ट यो कुरा उठाउँदाखेरि दाइ के बौला कुरा गरेको भनेर
होइन, 2 महिना जति भयो, 2 महिना भयो। तर के हुनसक्छ, सर्वोच्चले कसरी गर्न सक्छ परिवर्तन?
हो। सुन्नुहोस्, सर्वोच्च भन्दा पनि यो खेल्ने अब विदेशीले खेल्न पाउँछ न्यायालय मार्फत, यो तिनटै न्यायालय मार्फत त विदेशीले नै खेलेको हो नि त।
अब न्यायालय मार्फत
अघि हाम्रो सर्वोच्च पनि इन्डिया र चाइनाभन्दा बाहिर जान सक्दैन, किनभने यिनीहरूका मालिक त उनीहरूले चिनेकै छ नि त, होइन। त्यहाँ के हुन्छ भनेदेखि शेरबहादुरजी कङ्ग्रेसले समर्थन गरेर हाम्रो सहमतिमा गरेको भन्ने कुरा त भनिदिइसक्यो नि, शेरबहादुरजीले भनिसक्नुभयो, त्यो त प्रमाण छ नि तपाईँहरूसँग, बाइट त छ नि, रमेश लेखकले भनिसके हो कि होइन, प्रमुख सचेतक श्याम घिमिरेले भनिसके हाम्रो सहमतिमा भएको हो, त्यस कारणले यसमा अध्यादेश त्यो त भन्यो अघि।
अध्यादेश।
अब त्यो अध्यादेशले चाहिँ के अरे राष्ट्र हितमा काम, के अरे अहितमा काम, राष्ट्रलाई नोक्सान पुर्याउने काम गरेको रहेछ भनेदेखि ओलीले मात्रै दोष त लिनु भएन, परेन नि। अब शेरबहादुर यो गठबन्धनलाई हान्छ, यो गठबन्धनले राष्ट्र विरोधी काम निर्णय गर्यो भनेर सर्वोच्चले गरिदियो भनेदेखि त्यो एउटै निर्णयले ओली पनि सिद्धिन्छन् र शेरबहादुर पनि सिद्धिन्छन्। त्यो त्यस्तो किसिमको निर्णय आयो भनेदेखि अघि, र त्यो दुईवटा यो सिद्धिने बित्तिकै मैले ल्याएको हुँ, मैले ल्याएको हुँ भन्ने जुन अर्को थर्ड पार्टी छ, नेता हुनुहुन्छ, उहाँले गएर अब जे फैसला हुन्छ इन्डियाले जे गर्छ म तयार छु भनेर उहाँ बार बार कम्फर्टेबल त भनिराख्नु भएकै छ नि त।
उहाँलाई त छुनै परेन।
उहाँको अहिले प्रस्तुति पनि परिवर्तन भइरहेछ। उहाँले म रिल्याक्समा छु, सरकार ढल्दैछ भन्नुहुन्छ, कहिले विराटनगरका चोकतिर गएर भक्का खानुहुन्छ, त्यो पनि सुनियोजित जस्तो क्या, त्यो भक्का बेच्ने।
होइन होइन होइन, त्यो त अब के अरे नेताहरू गएर के भन्छन् भन्नुहुन्छ भने मलाई त यो ठाउँदेखि मेरो त म लभ परेको छ भनेर यस्ता त बाइफाले कुरा त तपाईँ हामीले सुनिराखेकै छौँ नि। तर मैले के भनेको इम्पोर्टेन्ट कुरा चाहिँ के भनेको भनेदेखि अहिले रिट पर्छ पर्छ, तपाईँ यसमा ढुक्क पर्नुहोस्। रिट पर्ने बित्तिकै के हुन्छ हेर्नुहोस्, चेन रियाक्सन। है, हाउस त बोलाउनु पर्यो, 18 गते र 20 गतेको बिचमा त बोलाउने भनेकै छ। है, हाउस बोलाउने 18 गतेभित्र आज कति गते भयो? आज 7 गते भयो क्या होइन?
7 गते हो,
अबको 11 र 13 दिनको बिचमा हाउस बोलाउने भयो। त्यस बेलामा रिट आइदियो र स्टे अर्डर गरिदियो भनेदेखि यसको सबैभन्दा ठुलो असर कसलाई पर्छ थाहा छ? 89 जनालाई पर्छ। को हो 89 जना?
काङ्ग्रेसका सांसद।
काङ्ग्रेस। अघि किनभने विरोध त तिनीहरूले गर्छन्। अघि मानिलिनुहोस् त्यहाँ 60 जनाले के अरे सर्वोच्चको लागि चाहिँ समर्थन गर्यो भनेर भने त्यसैलाई आधार मानेर एकजना कङ्ग्रेसको नेताले शेरबहादुरको अगेन्स्टमा के अरे संसदीय दलको नेतृत्वमा चाहिँ च्यालेन्ज गरिदियो भने त्यो 60ले त भोट दिनु पर्यो नि त्यहाँ। कि त होइन म शेरबहादुरपट्टि म पनि राष्ट्रघाती हुँ भन्न सक्नु पर्यो, किनभने उहाँ त राष्ट्रघातीको राष्ट्रको अहित गर्नेमा त यो गठबन्धनमा त शेरबहादुर र ओली परेपछि त जो मान्छेले शेरबहादुरलाई भोट हाल्छ या संसदीय दलको नेतृत्वमा हाल्छ त्यो मान्छे त यो अध्यादेशको र राष्ट्रको हितको विपरीत भयो नि त। त्यो रिस्क लिन सक्छ कसैले? तपाईँलाई म फेरि पहिलेको उसमा लान्छु, जब चुच्चे नक्साको कुरा थियो, कुनै मधेसीले त्यो त इन्डियापट्टि गएको हो नि त, इन्डियाबाट चाहिँ नक्सा वापस ल्याएको भन्ने जुन उठाएको थियो हाउसमा, कुनै एउटा सरिता गिरी बाहेक कसैले आवाज उठाउन सक्यो? सरिता गिरीलाई सस्पेन्ड गरिदिने बित्तिकै इन्डिया ठन्डाराम भयो कि भएन? सरिता गिरीलाई सस्पेन्ड नगरेको भए कुनै मधेसीले चाहिँ हाल्ने थिएन। त्यस्तो च्वाके पर्छ क्या पोलिटिक्समा। यो अध्यादेशको विरोधमा 79 जना सांसदहरूमा जो जो गयो त्यसलाई राष्ट्रद्रोही भनेर जनताले कुट्ने मौका पाउँछ। त्यस बेला त माइबापको हुँदैन, त्यस बेलामा त आरजुजीले बचाउन सक्नुहुन्न, त्यस बेला त शेरबहादुरले नै भाग्नुपर्ने स्थिति हुन्छ। हुन्छ कि हुँदैन? त्यसमा चाइना र इन्डियाले फुल सपोर्ट गरिदियो भने ओलीजीले के गर्छ? ओलीजीका यी कार्यकर्ताले के गर्छन्? यिनीहरूले छोड्छन्। जुन दिन शेरबहादुरजीलाई संसदीय दलको नेतृत्वबाट निकाल्यो भनेर भनेदेखि हटाउने बित्तिकै त ऊ त वापस लिन्छ नि समर्थन, त लियो कि लिएन है? समर्थन वापस लिने बित्तिकै ओह्रालो लागेको मृगलाई त बाछाले पनि खेद्छ भन्छन् नि त। अहिले बोल्न नसक्ने एमालेका कार्यकर्ता सबैले ओलीलाई खेद्छ। यो चेन रियाक्सन हुन्छ। खेल यहाँ पुग्यो जस्तो मलाई लाग्छ। त्यस कारणले मेरा जति पनि भ्युवर्सहरू हुनुहुन्छ मलाई गाली गर्ने, आज भएन भोलि भएन, यो बुढोले घिउको लड्डु मात्रै खुवाउँछ म हामीलाई भनेर भनेको छ। राजनीतिकले टाइम लियो होइन, म पनि एउटा पोलिटिसियन होइन, तपाईँहरूले मलाई राजनीतिक विश्लेषक बनाएको हो। म world event, national event, national समस्यालाई राखेर यस्तो हुनुपर्छ भन्छु, यति छिटो हुनुपर्छ। आजभन्दा मैले सुरु गरेको 3 वर्ष अगाडि भइदिएको भए अहिले हामी यो 24 खरबले नेपाल बनाउने थियौँ नि त। अध्यादेश त हामीलाई त
होइन, नेपालमा त तपाईँले यो देख्नुभयो होइन, नेपालको परिवर्तन आन्तरिक परिवर्तनले मात्रै हुँदैन, तपाईँले भने जस्तो बाह्य हस्तक्षेप पनि यहाँ हुन्छ। जस्तो सर्वोच्चको त्यो आदेश अथवा फैसला आउनुमा चीन र भारतको काहीँ न काहीँ प्रेसर हुन्छ भनेर यहाँले भन्नुभयो। तर विश्वको राजनीतिलाई निहाल्ने हो भने ट्रम्पको आज शपथ, ट्रम्पको इन्ट्रीले विश्वमा तरङ्ग पैदा भएको छ। हमास र इजरायलको युद्ध विराम भयो, तर नेतन्याहुले मानिरहेको छैनन्, त्यहाँको एकजना मन्त्री निस्किसके, ट्रम्प र नेतन्याहुकै बिचमा झगडा छ, युक्रेनमा त्यो स्थिति छ। अब ट्रम्पले रहर त गरेका छन्, मेरो शपथपछि 100 दिन पुगेको उपलक्ष्यमा म चीनको भ्रमण गर्छु भनिराखेका छन्। चिनिया राष्ट्रपति उनको निम्तो नमानेर गइदिएनन् शपथमा, भारतीय प्रधानमन्त्रीले निम्तो आएन। यो बाहिरको जस्तो तपाईँको यो घरमा वरपरका छिमेकीको झगडा पऱ्यो भने यहाँ केही न केही असर त पर्छ नि। अब बाहिरको असरले पनि नेपालको राजनीतिलाई असर पार्ला नि त। तपाईँले भनेको होइन, तपाईँले पारिराखेको छ, तपाईँले भनेको जस्तो सहज तरिकाले राजनीति त सिधा बाटोमा हिँड्दैन, बाङ्गे टिङ्गो बाटोमा वक्ररेखामा हिँड्छ।
जति सुन्नुहोस् न, पार्दैन, पारिराखेकै छैन।
अब आफू ताक्छ मुढो, बन्चरो ताक्छ घुँडो भने जस्तो तपाईँले त जनवरी 22 को आशा गर्नुभयो, तपाईँले भारतीय चुनावको आशा गर्नुभयो, तपाईँले अमेरिकाको चुनावको आशा गर्नुभयो, ठिक छ। त्यो हरेक कालो बादलमा चाँदीको घेरा हुन्छ भने जस्तो तपाईँले आशा गर्नु किमार्थ त्यो गलत थिएन। तर अब यो पनि भइहाल्छ भन्ने आशा चाहिँ कहाँबाट गर्न सकिन्छ त? हेर्नुहोस् त अहिलेको मैले सिनारियो
सुन्नुहोस् न, तपाईँकै कुरा सापटी लिएँ मैले। नेतन्याहुको मन्त्रीमण्डलमै असन्तुष्टि भन्नुभयो, म भन्दैछु नि त होइन, असन्तुष्टि भयो।
राजीनामा दिइसके रक्षा मन्त्रीले,
जयशङ्करले भनेको कुरा तपाईँलाई मैले प्रेस मिटमा भनेको कुरा बताइदिइहालेँ। उसले अमेरिकाले ट्रम्पले जुन सोचेको छ कि म यति सजिलै, मसँग पैसा छ, आज मौकामा दुनियाँका सबै ठुल्ठुला व्यापारी आउँछन् होइन, सबै नेताहरू आउँछन्, म वर्ल्ड लिडर हुँ भनेर जुन उसले धाक देखाउँदै आफ्नो प्रभुत्व जमाउन खोज्दैछ, यो त दाउद इब्राहिमको स्टाइल हो नि यो त है। त्यो खोजेको छैन नि कसैले पनि। मैले तपाईँहरूकै इन्टरभ्यूमा भनेको थिएँ, अबको 21st century भनेको टेक्नोलोजीले ह्युमनलाई, मानव जातिलाई इम्पावर गर्ने, सबल बनाउने, आत्मनिर्भर बनाउने, त्यसमा जानुपर्छ, नभए मानव जातिलाई नै खतरा छ भन्ने कुरा मैले तपाईँलाई बारम्बार भन्ने गरेको थिएँ। सुरुमा ट्रम्पको पनि यही थियो कि Hindu are not only my friend but they are my best friend भनेर भन्थ्यो अघि। आज त्यहाँ एकछिनलाई मान्नुहोस्, इन्डियन डायस्पोरा अनि के अरे जुइस डायस्पोरा, त्यो दुईवटा मिलिदियो। त्यति मात्रै होइन, मुस्लिम्स पनि प्रशस्त छन् अमेरिकामा, नभए ट्विन टावर किन हुन्थ्यो, हो कि होइन? त्यहीँको मुस्लिमले गरेको हो नि, के अरे साउदीबाट आएर चाहिँ त्यहाँ बम पड्केको त होइन है। मुस्लिम्स पनि छन्, युरोपियन पनि छन्। युरोपियनहरूलाई अब नेटो हटाइदिँदाखेरि युरोपियनहरूले तपाईँले सुन्नुभयो कि सुन्नुभयो भएन, इटलीको प्रेसिडेन्ट एकजना महिला छिन्, क्या अरे के नाम हो होइन, मेलोनी कि के भन्ने होइन है, उनले अहिले मस्कले जर्मनीमा इन्टरफियर गर्दैछ, त्यो त ट्रम्पको कारणले गरेको हो नि।
नाम थाहा छैन मलाई,
मेलोनीले के भन्यो भनेदेखि इयुको हेडक्वार्टर हामी कहाँमा हुनुपर्छ भन्न थालिसक्यो। भनेपछि त ती नै असन्तुष्टि ट्रम्पको त विरोध सुरु भइसक्यो
भने ट्रम्पले सोचे जस्तो विश्व छैन
होइन। तपाईँ एउटा कुरा भन्नुहोस् न, ट्रम्पलाई अमेरिकालाई कोरोना भएको बेलामा उसकामा मास्क पनि बन्दैन रहेछ, किनभने उसको सबै फ्याक्चरिङ म्यानुफ्याक्चरिङ युनिटहरू त बाहिर पठाइसक्यो उसले। किनभने आफ्नो कन्ट्रीलाई चाहिँ म के अरे पल्युसन मुक्त गराउँछु र यो सानोतिनो खचडा काम र सस्तो त्यहाँ लेबर छ, त्यहाँबाट सस्तो लिएर आएर म यता गर्छु। आज त्यो बन्द भइदिँदाखेरि, बन्द भइदिएपछि त भोलि त नाङ्गै हिँड्नु पर्ला नि अमेरिकनले त्यहाँ यहाँबाट लुगा गएन भने।
हो, त्यो स्थिति छ, ट्रम्पको उदय भएको छ। अब तपाईँ यहीँ हेर्नुहोस्, बङ्गलादेशमा आन्दोलन चर्किँदैछ फेरि होइन, बङ्गलादेश र पाकिस्तान मिल्ने अवस्था आइरहेछ। अब दुइटै एन्टी इन्डियन भएको छन्। बङ्गलादेशले चाहिँ अब इन्डियासँग लड्नलाई चाहिँ सुरुङ खनेका भन्ने जस्ता कुराहरू आउन थालिसके बाहिर समाचार होइन। इन्डियालाई त तनाव छ नि, त्यो इन्डियाको तनाव नेपालमा सर्यो भने
सुन्नुहोस् न, मानव जाति अहिलेसम्म हजारौँ वर्षदेखि बाँचेर आएको के अरे ऊ हो, स्पिसिस हो। कति स्पिसिसहरू नाश भइसक्यो यो दुनियाँमा। हामी कहाँमा सर्भाइभ गर्ने कला छ, दिमाग दिएको छ भगवान्ले हामीलाई। तसले जतिसुकै जेसुकै भन्नुहोस्, पाकिस्तानीलाई पनि मर्ने मन त छैन होला नि, बङ्गलादेशीलाई पनि मर्ने मन त छैन होला नि, केही फ्यानाटिक्सले गरेर डरले। यहाँ माओवादी उग्रवादी यहाँ हिंसा हुँदाखेरि डरले सबै छुलछुल थिए कि थिएन? कर्मचारीकामा एउटा फोन आउँदाखेरि यति पैसा पठाइदिए भनेपछि यति त छैन, यतिमा चाहिँ मिलाइदिनुहोस् भनेर भन्थे कि भन्दैन थिए? आर्मीका जर्नलले भन्थे। फुदुङ त त्यही नै थिए नि त, त्यो त देखिन्छ नि त। अघि के छ भनेदेखि ट्रम्पको दादागिरीलाई त जयशङ्करले जवाब दियो भनेर त मैले भनिदिइहालेँ नि। ट्रम्पलाई च्यालेन्ज के हो भनेदेखि तैँले बेसी हामीलाई पेल्न खोजिस् भने हामी सबै मिलेर तँलाई ठिक पार्छौँ भनेको हो नि त्यो। तपाईँलाई थाहा छ कि छैन, जयशङ्कर जब मैले तपाईँकै इन्टरभ्यूमा भनेको थिएँ, इन्डिया र चाइनाको 6 बुँदे एग्रिमेन्ट भइसकेपछि जयशङ्कर त्यो एग्रिमेन्टको विषयमा कुरा गर्न गएको थियो। सम्झाउँदाखेरि ट्रम्पले के भन्यो अरे भनेदेखि ब्रिक्सलाई बलियो बनाउनु भएन, तिमीहरू ब्रिक्सभन्दा इन्डो पेसिफिकमा जोड गर, क्वाड्समा जोड गर भनेर भनेको थियो। उसले जयशङ्करले के भनिदियो भनेदेखि हामी आफ्नो क्षेत्रलाई युक्रेन र मिडल इस्ट बनाउन चाहँदैनौँ, हामी मिलेर बसुन्जेलसम्म हामी चाइनासँग किन लड्ने? त्यस कारणले त अहिले यो जुन हिम्मत भइराखेको छ यो गठबन्धनको, यो प्रो अमेरिकन सपोर्टले त्यो आज रातिदेखि टुट्न बेर छैन। आज भन्दाखेरि
भनेपछि अब नेपालमा हुने
तपाईँलाई मैले कति इक्जाम्पल दिनु, चाइनाले मन पराएन, इन्डियाले मन पराएन भनेदेखि त ट्याक्सी त अर्कोलाई त बोक्छ होला नि त।
भनेपछि नेपाल
सुन्नुहोस् न, अमेरिकन भयो, अर्को एउटा विदेशी बुहारी भने एउटा विदेशीले ल्याइदिएको बुहारी भन्ने, यतिमा पनि तपाईँ नबुझ्ने कसको चाहिँ समर्थन छ? यो हाम्रो अहिले स्वतन्त्र पार्टी छ, त्यो सबैका कनेक्सन अमेरिकामा छ।
आजदेखि तीन नसा टुट्छन्
त्यो टुट्छ नि, किनभने चाइना र इन्डिया त्यहाँ आएर हेर्नुहोस् न, उसले त्यो जुन बेलामा त्यो गयो जयशङ्कर, त्यहाँ निम्तो आएन भनेर मान्छे भन्थे, निम्तो नआउने कारण भन्थे। तर बाइडनले के गरिदियो भन्नुहुन्छ भने न्युक्लियर टेक्नोलोजीमा लगाएको स्याङ्सन खोलिदियो भारतलाई।
भारतलाई।
अब त्यो ट्रम्पले त्यहाँ रोकिदियो, फेरि बन्द गर्ने हो भनेर भने ट्रम्पलाई नै अमेरिकामा टिक्न गाह्रो पर्छ।
भनेपछि अब नेपालको परिवर्तन चाहिँ अमेरिकाको परिवर्तनसँगै नेपालमा परिवर्तन र त्यो नेपालको परिवर्तनलाई मलजल गर्ने काम चाहिँ उत्तर र दक्षिणका छिमेकीले गरिसकेपछि यहाँ तुरुन्तै परिवर्तन त्यो सर्वोच्चबाट
हेर्नुहोस्, मुहान फुटिसकेको छ अघि, त्यो पानीलाई खेतमा लाउनु छ तपाईँहरूले।
फुटिसक्यो।
मुहान यो फुट्यो यो अध्यादेशले, 29वटा कानुनले, त्यसले जनताको हित गरेको छैन, देशको हित गरेको छैन। हाम्रो 24 खरब चाहिँ लुट्न रोक्छ। हेर्नुहोस् अघि यो लुट्न खोजेको हो होइन, कस्ता कस्ता मान्छे त्यहाँ थिए तपाईँलाई भनिराख्नु परेन। त्यसैको आधारले त दुर्गा प्रसाई कराउँछ नि त। दुर्गा प्रसाईको कुरा काट्न सकेका छ यो गठबन्धनले? सकेका छ? किन भन्नुहुन्छ भने सबैका पैसा बाहिर छन् भनेर त प्रेमकुमार राईले भनिदिइसकेका छ नि पहिले नै।
भनेपछि हामी कन्क्लुजनमा यो पुगौँ कि यो अध्यादेश ओली सरकारको काल बन्दैछ
यो व्यवस्थाको ओली किन त्यो व्यवस्थामा जो जो अब यो बाढी आउँदैछ त्यो बाढीबाट जो बाहिर बस्छ त्यो जान्छ।
व्यवस्था।
त्यसमा मलाई लाग्छ यो कि त हाउस सुरु भएको दिन कङ्ग्रेसकोमा चाहिँ को राष्ट्रवादी र को राष्ट्रघाती भन्ने कित्ता छुट्छ। त्यसमा मेरो विचारमा 79 जनाको 79 जनै इभन आरजुजीलाई पनि बाँच्नु छ भनेर भने त्यो नयाँ जुन चाहिँ लिडरको लागि हुन्छ त्यो गगन हुनसक्छ कि शेखर हुन्छ, अर्को हुन्छ, त्यतापट्टि नाममा नजाउँ, जो उठेर त्यो आउँछ त्यसले गर्छ। त्यसको काम के हुन्छ भने त्यसले एउटा रोड म्याप दिनुपर्छ। के हो त्यो रोड म्याप भनेदेखि हामीसँग भएको सम्पत्ति, राजाले त सुनको कमण्डल भनेको छ नि, त्यो सुनको कमण्डल भनेको त्यो 24 खरब रुपियाँ हो, हरेक महिना आउने 1.5 खरब हो। त्यो पैसालाई हाम्रो डेभलपमेन्टमा राखेर प्रोडक्सन गर्नपट्टि लाग्ने हो होइन, पर्नेमा त्यस्तो नेता आउँछ जसले चाहिँ यो सुपारी मगाएर बाहिरबाट इम्पोर्टको चाहिँ फर्जी कागज गरेर, यहाँ त सबै चिज फर्जी हुन्छ हेर्नुहोस्, हो कि होइन? त्यो फर्जी कागज गरेर एलसीबाट डलर लाउने जुन यो नियत छ त्यसलाई रोक्ने र देशलाई चाहिँ समृद्ध गर्ने त्यो नेता त्यहाँ जन्मिन्छ। जन्मेन भनेदेखि युनुस जस्तै एउटा आउँछ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।